हेलो स्टुडेन्ट्स, आजको भिडियोमा चाहिँ म है पिरामिडकै क्वेसन नम्बर 3 गर्न गइरहेको छु है त। क्लास 10 को 10 सेटको है त, रिडमोर पब्लिकेसनको पिरामिड च्याप्टरको योभन्दा अगाडि मैले 1 र 2 क्वेसन हालिसकेको छु। So it's today the question number 3 है त। ओके, ढिला नगरेर म क्वेसनतर्फ लागिहाल्छु। क्वेसन छ, the diagram alongside is a tent of pyramid shape with square base. Each side of the base is 32 meter and the height of the pyramid is 12 meter भनेर चाहिँ भनेको छ है त। मतलब सँगै यहाँबाट चाहिँ हामीलाई चित्र दिएको छ, त्यो चाहिँ स्क्वायर बेसमा छ भन्छ हैन, स्क्वायर सेपको छ भन्छ। अनि त्यसपछि पिरामिड हैन, अनि त्यसपछि each side of base is 32, मतलब आधारको प्रत्येक भुजा हैन, मतलब a length of the side अथवा length of the side of the base भनेको के हो त ए, एको भ्यालु चाहिँ 32 मिटर छ भनेर दिएकै छ। त्यसपछि उचाइ चाहिँ हाइट चाहिँ हामीलाई 12 मिटर छ भनेर चाहिँ दिएको छ क्वेसनमा भन्छ। एन्ड त्यसपछि ए नम्बरमा भन्छ which formula is use to calculate the area of the triangular surface हैन, ट्रायङ्गुलर सर्फेस निकाल्नको लागि कुन फर्मुला युज गरौँला। बीमा फाइन्ड the slant height, अनि त्यसपछि सीमा compare the total surface area of the pyramid and tent भन्छ है त। ओके, ल क्वेसन एकदम इजी छ, डिफिकल्ट केही पनि छैन, अलिकति कन्सन्ट्रेट भएर चाहिँ भिडियो हेरिदिनु होला है। ओके, पहिला सबैभन्दा पहिला गिभन लेख्ने। गिभनमा के छ, के दिएको छ त हामीलाई? लेन्थ अफ the base दिएको छ, लेन्थ अफ the base जुन चाहिँ हामीले स्मल एले रिप्रेजेन्ट गर्छौँ र डेनोट गर्छौँ, कति छ? It's 32 metre. त्यसपछि हामीलाई हाइट पनि दिएको छ, हाइट या फेरि भर्टिकल हाइट एउटै कुरा हो है त। हाइट भर्टिकल हाइट भन्नु नि त, vertical height which is denoted by H कति दिएको छ हामीलाई? 12 मिटर दिएको छ। ल ए नम्बरमा भन्छ हामीलाई चाहिँ calculate the area of triangular surface. Triangular सर्फेसको triangular surface कतातिर हुन्छ? माथिपट्टि। त्यसको निकाल्नको लागि कुन फर्मुला युज गर्नुपर्छ भन्छ। हामीले जहिले पनि माथिको निकाल्दाखेरि चाहिँ हैन, जहिले पनि के को फर्मुला युज गर्नुपर्छ त? एलएसए को, लेटरल सर्फेस एरियाको। यसको फर्मुला हो हाम्रो 2AL। यदि पुरा माथि र माथिको र यो बेसको निकाल्नु छ भने टोटल युज गर्ने, माथिको मात्र निकाल्नु छ भने LSA, that means 2AL है त। त्यसपछि बी नम्बरमा भन्छ हामीलाई find the slant height. Slant height निकाल्नु पर्ने which is denoted by L is equal to what है त। We have, हामीसँग छ स्ल्यान्ट हाइटको formula L is equal to 1/2 under root 4h square plus a square. This is the formula हैन, जुनबाट चाहिँ हामीले एलको भ्यालु पत्ता लगाउन सक्छौँ। यो 1/2 भइहाल्यो, भ्यालु राखिदिनुहोस् 4 इन्टु एचको भ्यालु कति छ हाम्रो 12 छ, माथि स्क्वायर छ, प्लस ए को भ्यालु छ 32, माथि स्क्वायर छ। यो भइहाल्यो, it's becomes 1/2 4 into 12को स्क्वायर भनेको 144 प्लस 30को स्क्वायर भनेको 1024 is equal to 1/2 144 र 4लाई मल्टिप्लाई गरेपछि it's 576 plus 1024 छँदैछ is equal to 1/2। यो दुइटै जोड्दाखेरि हाम्रो हुन्छ it's becomes 1600 है त। 1/2 1600 under 1600 भनेको इट्स 40 हो। यसले यसलाई काटेर कति हाल्यो त 20। So therefore slant height L is equal to 20 meter. यहाँनिर त बुझ्नुहुन्छ नि 40 कसरी आएको, अन्डर 16 गरेर 40 आएको, यहाँनिर मल्टिप्लाई हुन्छ, यसले यसलाई काट्दाखेरि कति त 20 भएको है त। ओके, ल ए नम्बरको भयो, बी नम्बरको भयो सरी। त्यसपछि सी नम्बरमा जाउँ। सी नम्बरमा के भन्छ त? कम्पेयर गर भन्छ है त। टोटल सर्फेस एरिया पिरामिड र टेन्टको, पिरामिडको र टेन्टको चाहिँ हैन टोटल सर्फेस एरिया चाहिँ कम्पेयर गर भनेको छ। पहिला दुवैको टिएसए निकाल्ने है त। ल टिएसए हामी निकालौँ यता, टिएसए अफ टेन्ट पिरामिड निकालौँ पहिला, टिएसए अफ पिरामिड है त। पिरामिड भनेको त यो सबै हो नि त, अहिले यो सबै टिएस पिरामिड हो त। पिरामिडको टिएसए को फर्मुला के होला त? 2AL plus A square होला है त। सबै हो नि त, पिरामिड होल पिरामिड हो। सो अब्जेक्टै पिरामिड हो भने त पिरामिडको टिएसए त 2AL plus A square हो नि त हैन। 2 इन्टु ए को भ्यालु कति छ 32 इन्टु एलको भ्यालु हामीलाई कति निकालेका छौँ, एलको भ्यालु 20 प्लस ए को भ्यालु छ हाम्रो 32 को स्क्वायर। यो गरेर कति आउँछ 32 2 20 र 2 मल्टिप्लाई गरेर it's becomes 1280 अनि प्लस यो हाम्रो 1024, यो जोडेर आउँछ हाम्रो 2304 है त, सेन्टिमिटरमा हो, मिटर स्क्वायर। यो हाम्रो टिएसए अफ पिरामिड आयो। अब त्यसपछि भनेको छ टेन्टको, टेन्ट माथिपट्टिको भागलाई मानिन्छ नि त, हाम्रो माथिपट्टिको भागलाई टेन्ट मानिन्छ है त। सो माथिपट्टिको भाग भनेको हाम्रो के हो त? एलएसए हो नि त हैन। टिएसए भए पनि तर माथिपट्टिकोलाई त हामीले एलएसए मान्छौँ त, टेन्ट त माथिपट्टि हुन्छ, तलपट्टि हुँदैन।
हैन, योभन्दा माथितिर हुन्छ भने सो त्यो TSA of the tent भने पनि फरक परेन। TSA of tent, but the formula is 2AL मात्र, ए स्क्वायर लेख्ने भएन। ए स्क्वायर लेखेपछि त यो पुरा पिरामिड नै हुन्छ नि त हैन, टेन्ट त माथितिर मात्र हुन्छ, that's why 2AL मात्र। 2 into the value of A is 32, L को भ्यालु चाहिँ 20, यो गरेर चाहिँ हाम्रो कति आउँछ त 1280 आउँछ। यसको मिटर स्क्वायर, यसको 1280 आयो, यसको 2304 आयो। कसको ज्यादा छ? टिएसए को ज्यादा छ हैन। त कम्पेयर गर्नु छ भने यसले यसलाई डिभाइड गरिदिने, यसले यसलाई डिभाइड गरेपछि हाम्रो आउँछ हेर्नुहोस् 1.8 मिटर आउँछ कि हैन, 1.8 आउँछ। 2304लाई चाहिँ 1280ले डिभाइड गरेपछि 1.8 आउँछ। So therefore TSA of pyramid भनेको चाहिँ हाम्रो के हो त 1.8 times TSA of tent हो है त। यो बुझ्नुहुन्छ नि। टिएसए अफ टेन्ट कति छ हाम्रो, यहाँनिर म गरिदिन्छु। टिएसए अफ पिरामिड हाम्रो कति छ त 2304, यो सार्नु पर्दैन, म प्रुफको लागि भनिदिइरहेको छु है त। 2304 छ अनि यो is equal to 1.8 times TSA of टेन्टको value कति छ हाम्रो, इट्स 1280। सो 1280ले 1.8 मल्टिप्लाई गर्दाखेरि 23 0 आउँछ। सो यो बराबर यो भयो नि त होइन। That's why 1.8 times TSA of tent हुन्छ टिएसए अफ पिरामिड भनेको है त। सो यो सजिलो तरिकाले चाहिँ तपाईँले 3 गर्न सक्नुहुन्छ हाम्रो पिरामिडको। So it's so easy, not that much difficult. So if you like the video then please subscribe, like, comment and share. And if you have any doubts and then comment गर्नु होला, I will help you out. Okay, thank you.